पहाडका भारतीय जनता पार्टी नेताहरुको काम सहजै बन्दै जोन बारलाले उठाएको उत्तर बंगाल राज्य गठनमाथि लाग्न सक्ने पिपिएसको मोहर। पहाडका भाजपा नेताहरुले देखाएको मायावी पिपिएसले आकार पाउने सुरसार देखिएको छ। हिजो भारतीय जनता पार्टी विधायक बीपी बजगाईले उत्तर बंगाल राज्य गठन भयो भने सन्तुष्ट हुने बयानले पहाडका भाजपा नेताहरुले यसै मुद्दालाई नै स्थायी राजनैतिक समाधानको प्रारूप दिने हो कि भन्ने आशंका चुलिएको छ। पहाडका जनता, नेता तथा बुद्धिजीवीहरूको मनमा बसेको सबैभन्दा ठूलो प्रश्न नै पिपिएस हो। जुन पिपिएसको खेस्रा न त यहाँका राजनैतिक जानकारहरूलाई थाहा छ न त यसलाई मुद्दा बनाएर चुनाव जित्ने नेताहरूलाई नै। जनता त जनता नै भइगए। अब पहाडमा भावनात्मक दलाली गर्दै आएका भाजपाका नेताहरू उत्तर बंगाल राज्य गठनपछि हुने फाइदाबारे ठुल्ठुला तर्क छाड्दै वकालत गर्नेछन्। यदि उत्तर बंगाल राज्य गठन भयो भने पहाडले भोग्दै आएको आइडेन्टिटी क्राइसिसको समस्यालाई निकास दिने हो त? प्रश्न यहाँ पनि छ। पहाडका जनताले धेरैलाई राजा बनाएका छन् तर बनाइएका राजा भनाउँदाहरूले हालसम्म जनताको मर्म बुझेर कार्य गरेका छन् त? भाजपाले पहाडलाई पकेट भोटको रूपमा मात्र लिन्छन्, प्रयोग गर्छन्। भाजपाका नेताहरूले हालसम्म पहाडलाई दिएको चाहिँ के? जनताले मनन गरून्। भाजपाले चाहे सिंगल ह्यान्डेडली गोर्खाल्यान्डको गठन गर्न सक्छन् तर गर्दैनन्। यसो गर्न कर लगाउनका निम्ति पठाइएका प्रतिनिधि तथा नेता भनाउँदाले राजनैतिक चाप सृजना गरेको खोइ। ज्ञात रहोस्, विधायक बीपी बजगाईले हिज सौरेनीमा पत्रकारहरूसँग बोल्दै उत्तर बंगालका जनताले बंगालमा उत्पीडन भइरहेको महसुस गरिरहेको प्रस्फुटन हो यो भन्दै उत्तर बंगालमा बस्ने हरेक जातिको भाषा, संस्कृति, संस्कार अवहेलित छ, जसको कारण उत्तर बंगाल राज्यको माग उठेको हो भनी बताएका छन्। तिनले भाजपाले दुईवटा चुनाव घोषणा पत्रमा पिपिएस लेख्दा दार्जिलिङ, तराई अनि डुवर्स समावेश गरिने लेखिएको छ भन्दै भोलि जोन बारलाले उठान गरेको उत्तर बंगाल राज्य पिपिएसमा पुगेर टुङ्गिन्छ भने म स्वागत नै गर्दछु भनी बताएका छन्। तिनले पश्चिम बंगालको मुख्यमन्त्रीले बंगाल विभाजन हुँदैन भनिरहेको छ, बंगाल विभाजन सम्भव छ छैन मुख्यमन्त्रीले होइन संविधानले भन्न सक्छ भनी तिनले बताएका छन्।
तय गर्ने चाहिँ
यसको कुरा छ।
अनि पहिलो कुरो त हेर्नुहोस्, जोन बारलाज्यूले जुन कुरा भन्नुभयो उत्तर बंगाल चाहिँ बंगालबाट चुनिनुपर्छ, यसको अर्थ के हो? यसको अर्थ चाहिँ उत्तर बंगालको जनताले बंगालबाट आफूलाई उत्पीडन भइरहेको महसुस गरेको प्रस्फुटन हो। किनभने उत्तर बंगालमा को बस्छन् भन्दा प्राय नै एथनिक कम्युनिटीहरू, गोर्खा, आदिवासी, राजवंशी, कोच, मेच, राभा, टोटो है, अनि सबैकै भाषा खतरामा छ, सबैकै संस्कृति खतरामा छ, संस्कार खतरामा छ, अनि यो ठाउँ सम्पूर्ण ठाउँ नै बंगाल सरकारद्वारा अवहेलित छ। त्यसैको ठुलो एउटा विस्फोट, त्यसैको प्रस्फुटनको रूपमा जोन बारलाजीले यो माग राख्नुभयो। यो एकछिन सुन्नुहोस् न, त्यो माग राखिसक्दाखेरि उहाँले अब कसरी राख्नुभयो, कोसँग बात मारेर राख्नुभयो, त्यसको जानकारी त छैन।
अच्छा, भनेपछि यसलाई नै पिपिएस
तर मैले चाहिँ के हेरेको छु भने जब केन्द्र सरकारले हामीलाई, मतलब भारतीय जनता पार्टीले भनौँ न, केन्द्र सरकारले भारतीय जनता पार्टीले हामीलाई दुई दुई पटक संकल्प पत्रमा पिपिएसको र 11 जात गोष्ठीको कुरा लेख्यो। अब त्यो पिपिएस लेख्दाखेरि चाहिँ केवल दार्जिलिङ पहाड मात्रै नलेखेर दार्जिलिङ पहाड, तराई अनि डुवर्समा डुवर्सलाई पनि समाहित गरेर भनेको छ भने भोलि जोन बारलाजीले भनेको कुरा, त्यो प्रस्फुटन, त्यो विस्फोट चाहिँ गएर पिपिएसमा पनि टुङ्गिन सक्छ। त्यो पिपिएस हो भने त्यो पिपिएसलाई त म त स्वागत गर्छु। अनि उत्तर बंगालकै परिस्थितिमा पनि हेर्नु हो भने अब हाम्रो आफ्नो माग छ, तर अहिले 294 जनाको उसमा जुन हामी पिसिरहेको छौँ त्योभन्दा त उत्तर बंगाल त धेरै सजिलो होइन, किनभने त्यहाँनिर त एकजनाको मात्रै वर्चस्व, एउटा दलको मात्रै वर्चस्व या एउटा रेस, एउटा जातिको मात्रै वर्चस्व हुँदैन। यहाँ त थुप्रै एथनिक कम्युनिटीहरू मिलेर उत्तर बंगाल बसेको छ भने
भनेपछि जुन त्यो उत्तर बङ्गालको त्यो उठान भइरहेको त्यसमा तपाईँको सहमति छ,
त्यसलाई म नराम्रो भनेर चाहिँ हेर्दिनँ, नराम्रो भनेर हेर्दिनँ, मैले तपाईँलाई भने नि।
सहमति छ कि छैन?
अनि अर्को कुरा, ममता ब्यानर्जी मुख्यमन्त्रीले बंगाल चुनिँदैन भनेर भन्नुभयो होइन, बंगालको विभाजन सहन हुँदैन र यो सम्भव छैन भन्नुभयो। बंगाल टुक्रिन सम्भव छ कि छैन भनेर तय गर्ने चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीज्यू होइन, यो कुनै पनि राज्य टुक्रिनु जोडिनु भन्ने तय गर्ने चाहिँ संविधानको कुरा हो। संविधानले आफ्नो काम गर्छ, मुख्यमन्त्रीले भनेर हुँदैन। अनि अर्कोतिर म अझ एउटा कुरा पनि स्पष्ट गर्नु चाहन्छु, किन म भाजपामा भएकोले गर्दाखेरि भाजपाले भोलि के अडान लिन्छ म त्यो भन्न सक्दिनँ है, तर उत्तर बंगालकै एउटा पीडित समूहभित्रबाट एउटा त्यो जातिभित्रको म स्वयं पनि विधायक भएकोले गर्दाखेरि अलग राज्य हाम्रो विषय हो, पक्का विषय हो अलग राज्य, यो कुरालाई मैले बोकेर हिँडेको छु।
अच्छा सर, एउटा अन्तिम प्रश्न है, जसरी अहिले कोरोना महामारी छ यस्तोमा खोपलाई जुन टिकाकरण छ है, भ्याक्सिनलाई लिएर धेरै जनगुनासो आइरहेको छ कि विधायकले अझ यसमाथि पहल गरेर पर्याप्त रूपमा कोभिड को जुन खोप छ यो लगाउने कार्य भइदिए अझ राम्रो हुन्थ्यो भन्ने गुनासो आइरहेको छ। यो खोपलाई लिएर धेरै समस्याहरू भइरहेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, खोप बारेमा अब एकदमै युद्ध स्तरमा र सबै घरसम्म पुग्ने गरेर भारत सरकारले खोपको वितरण सुरु गरिसकेको छ। अब अरू राज्यमा त 18 वर्षको माथि घरको पनि खोप लाग्न सुरु भयो होइन, बङ्गालमा भएको छैन। अब बङ्गालमा किन भएको छैन, बङ्गाल सरकारलाई नै थाहा होला। तर केन्द्र सरकारले कुनै पनि राज्यलाई छुट्याएर कोभिडमाथि काम गरेको छैन, सबैलाई लिएर काम गरेको छ, बराबरी माया गरेको हरेक राज्यलाई, किनभने एउटा फेडरल स्ट्रक्चरमा बन्नेको देश हो। यो देशमा केन्द्रले सबैलाई बराबरीको निगाहमा हेरेको छ भने अरू राज्यमा चाहिँ खोपमा असुविधा नहुनु र बङ्गालमा हुनुमा कहीँ कहीँ कतै बङ्गालको पनि आफ्नो एउटा दोष होला। यो कुरा त बङ्गाल सरकार आफैले पनि केलाउनुपर्छ, उहाँहरू सत्तामा हुनुहुन्छ। कहीँ अन्याय हुँदैछ, पार्टी बेसमा काम हुँदैछ, पार्टीको कारणले गर्दा एउटा पार्टीको कारणले गर्दा अर्को पार्टीको कसैले खोप लगाउन पाएको छैन भने मलाई कसैले पनि लिखित कम्प्लेन दिए भने उसले खोप लगाउने व्यवस्था म गर्नेछु।